सो बिरामी भयो बस्यो अनि केही हुँदैन होइन। यस्तो अहिले फेरि यहाँको तापक्रम लास्टै बढी छ है।
ल मेरो भर्खर हस्पिटलमा काम चाहिँ भ्याइयो है, भित्र म भिडियो गराउँदिनँ।
Buddha was born in Nepal.
Hello नमस्ते, सबैजना आरामै हुनुहुन्छ नि है। म धेरै दिनपछि चाहिँ भ्लगमा आएको छु है। अब चाहिँ केही कुरा नयाँ कुराहरू लिएर आऊँ, नयाँ कुराबाट सुरु गरौँ भनेर, किनभने आजसम्म अब 100-200 भ्युजले कति दुःख गर्नु होइन। अनि त्यही माथि म अब बिचमा एक महिना बिरामी भएर हराएँ है। मेरो हस्पिटलमै भर्ना हुन बाध्य भयो र हस्पिटलमै भर्ना भएर चाहिँ मेरो अब अपरेसन सक्सेसफुल भएर म चाहिँ अब अर्कै कन्टेन्ट तरिकाले म अर्कै कन्टेन्ट गरेर आएको थिएँ, अर्को कन्टेन्टबाट चाहिँ जान्छु भन्ने सोच गरेँ। र अब चाहिँ म के सोच गरेँ भने होइन, नेपालमा भएका कुराहरूलाई जस्तै अब होइन, नेपालमा धेरै नेपालमा नचिनेका कुराहरूलाई चाहिँ बाहिर देशमा यहाँ भएकालाई सबैलाई चिनाएर चाहिँ बोलेर चाहिँ है केही कुराहरू चाहिँ म चाहिँ नयाँ कुराहरू चाहिँ लिएर आउँछु भन्ने सोचले चाहिँ म अब त्यो तरिकाले चाहिँ गर्छु, जान लाग्छु है, त्यो गर्ने होइन। अनि त्यहाँबाट अब बुद्ध चाहिँ धेरै जसो इन्डियामा जन्मिएको भन्छन् मान्छेहरूले होइन। अनि बुद्धको बारेमा सोधेर अनि बुद्धको जसले बुद्ध जन्मेको ठाउँ थाहा हुन्छ होइन, कहाँ हो भन्ने ठाउँ हुन्छ, उसलाई चाहिँ अब बुद्धको माला दिएर चाहिँ है, बुद्धको माला दिएर चाहिँ म अब अगाडि बढ्छु भन्ने सोच गरिरहेको छु है। त्यही गरेर चाहिँ म अब चाहिँ यस नयाँ भिडियो चाहिँ त्यो तरिकाले चाहिँ म जान्छु भन्ने सोचिरहेको छु है। अब ल त्यही नै गर्नु पऱ्यो भन्नु पऱ्यो। अब त्यति साह्रो मलाई ल्याङ्ग्वेज त आउँदैन होइन, त्यही अलिअलि है, त्यही हो ल। अब म यो पाराले बिरामी भएको थिएँ, म यस्तरी
अब डिस्चार्ज कहिले गर्छ खै हो।
बिरामी भएर चाहिँ म आउन सकिनँ चाहिँ अब म नयाँ कन्टेन्ट तरिकाले आउँछु भन्ने सोच थियो ल त। अब अहिले चाहिँ म अब मेरो चाहिँ यो सानो भिडियो गराएर राखेको थिएँ, अब चाहिँ म नयाँ कन्टेन्ट तरिकाले चाहिँ म उपस्थित हुन्छु भन्ने सोच गरेको छु ल त। हस्। हेलो गाइज, ओहायो गोजाइमासु, गुड मर्निङ भनौँ कि यहाँ त दिउँसै भयो, त्यही पनि दिउँसो भए पनि ओहायो गोजाइमासु हुन्छ। सबैजना आरामै हुनुहुन्छ नि है। म चाहिँ यत्रो दिन चाहिँ धेरै दिन भयो, एक महिना जति भयो होइन। सो म यो मिडिया त्यस्तो युट्युबतिर त्यति साह्रो देखिनँ होइन। अब चाहिँ एउटा भिडियो बनाऊँ भनेर होइन, बल्ल अहिले सकुशल छु। मेरो एउटा अपरेसन थियो होइन, बल्ल बल्ल अहिले सक्सेसफुल भयो होइन। जस अब परदेशी ठाउँमा होइन केही आफूलाई बिरामी हुँदाखेरि चाहिँ गाह्रो एकदम हुँदो रहेछ होइन। त्यही माथि हस्पिटलमा अब कोही पनि जान नदिने होइन, त्यसैले रेखदेख गर्न नदिने होइन। त्यही अब अलिअलि त्यहाँका अब केटीहरू धेरै फेरि केटीहरू भएको ठाउँ रहेछ होइन, अनि त्यहाँ हुँदा नि उनीहरूले रेखदेख गर्ने हुन्छ होइन। 5 दिन चाहिँ मजाले बसेँ कि तल, 2 दिन त थलै परेको यार। सो है त्यही त हो। अनि यहाँको चाहिँ हस्पिटल चाहिँ बेनिफिट त बेनिफिट हुँदो रहेछ होइन, बेनिफिट भए पनि अलिकति गाह्रो के अर्काको देशमा हो होइन। अनि त्यहाँबाट अब रुल त्यस्तै, पैसा तिर्न पर्ने उस्तै होइन, अनि त्यहाँबाट त्यस्तै त हो। सो अनि त्यही हो गाइस है, अरू सबैजना आरामै हुनुहुन्छ नि है। म त भर्खर सकुशलै छु भन्नु पऱ्यो आधा चाहिँ होइन, किनभने म कति एक महिना त म थला परेर बसेँ नि त है। अनि अब परदेशी ठाउँमा हो होइन, सो बिरामी भयो बस्यो अनि केही हुँदैन होइन। यस्तो अहिले फेरि यहाँको तापक्रम लास्टै बढी छ है, तापक्रम बढी भएको बेला अनि त्यहाँबाट अब धेरैजना बिरामी हुन्छ, फेरि यहाँ के के रोग फैल्यो भन्ने खालके होइन, त्यता रोगहरू फैलिने हुँदो रहेछ त्यहाँबाट त्यति साह्रो। अब सो जापानिजहरू पनि अब सबैजना आफ्नो काममा हुने, सबैजना आफ्नो कामको लागि व्यस्त हुने। यहाँ त अब गाईको चाहिँ कसैको लागि चाहिँ यस्तो बस्दा हुँदैन है। तर म बिरामी भएको दिन चाहिँ होइन, नेपाली आफ्नो साथीहरू जब धेरै भेट्न आउनु भएन, सायद नपारै होला होइन। तर पनि सो के हो भने त्यो सेन्सेहरूले चाहिँ अब भेट्नलाई बोलाउन भेट्न आउनुभयो होइन। भेट्न आएपछि नि अब आफूलाई त खुसी के, यस्तो परदेशी ठाउँमा चाहिँ खुसी हुने के, एकदम पनि खुसी मन लाग्नु के, किनभने अब कोहीले अब भेट्न आउनु केही फलफुल लिएर आउनु लाग्छ खुसी हुने मन त्यस्तो हुँदो रहेछ के। मेरो पनि अब मलाई पनि कसैले पनि माया गर्दो रहेछ है, कसैले पनि केही अब मेरो लागि पनि केही चाहिँ राम्रो ठान्दो रहेछ है भन्ने चाहिँ कुरा हुँदो रहेछ क्या। अब यत्रो ठाउँमा होइन अब हुन्छ नि, अब एउटा सेन्सेले त्यही माथि मलाई अब ओइनरी त्यो भगवान्लाई हेरेँ, भगवान्लाई पूजा गरेर एउटा चाहिँ जुन त्यत्रो गुठी चाहिँ दिनुभयो होइन। गुठी दिँदाखेरि चाहिँ सो के भयो भने गुठी दिँदाखेरि चाहिँ अन्त मेरो अब अहिले चाहिँ एक महिना पुग्यो होइन। अब एक महिना पुगेपछि चाहिँ यहाँको चाहिँ जुन सर्टिफिकेट चाहिँदो रहेछ कि, जुन अब भिसा त पऱ्यो नि। म अहिले त अब यतिखेर स्टुडेन्टको लागि आएको, म स्टुडेन्ट होइन, स्टुडेन्ट भएपछि त अब यस यहाँको सही खान्छु, यहाँको लाइफहरू चल्नको लागि चाहिँ अलिकति भिसा चाहिँ कडा हुनुपर्दो रहेछ। फेरि कहाँ कहाँ के के पैसा आउने होइन, लगभग होइन कहिले 5000को 8000 के के बिलहरू आउँदो रहेछ कि। अनि त्यही बिलहरूले पनि अब पैसा तिरेर बस्या तिर्न त पऱ्यो, यहाँको अब नियमहरू कडा छ होइन।
अब अहिले मेरो अब यत्रो बिरामी हुँदाखेरि एक महिनासम्म पैसा कति 2 लाख जति लाग्यो भनौँ न है, लाग्यो। तर मैले त यहाँ बिमा गरेको थिएँ, बिमाबाट आधा काटियो। यसो यसो गर्दाखेरि चाहिँ अब थोरै तिर्नु पऱ्यो। अनि त्यहाँबाट अब आज सब गएको सकेपछि सर्टिफिकेट लिन सर्टिफिकेट लिन गयो होइन। तर मलाई चाहिँ जस अरू देशभन्दा यहाँको चाहिँ अब जस हस्पिटलको त्यहाँको रहनदहन रेखदेख होइन, जुन आफूलाई गर्ने कडाइ, जुन के आफूलाई हेरचाह गर्ने कुराहरू चाहिँ एकदम मलाई मन त पऱ्यो होइन। त्यही माथि म अब माछा मासु पनि खान्न नि त, माछा मासु नखाने भएपछि अनि त्यहाँबाट त्यो के भने अब माछा मासु गाईका मासु के के हुन्छ नि त्यो नखाने, त्यही लिएर आइदिने कि फेरि मलाई होइन। अब आफूले त खाना भएन खाइन्न। अनि 5 दिन चाहिँ बल्ल बल्ल गरेर कटाएँ। हजुर पहिलोचोटि लगाएपछि त मलाई त कसरी पहिलो दिनमा त होइन लगाएर अब हात खुट्टा त सबै मसारेँ होइन, मसारेर लगाएर त त्यहाँ अपरेसन गर्ने ठाउँमा लगायो। अनि अपरेसन गरेर लाने ठाउँमा त होइन, अनि अपरेसन गरेर लाने ठाउँमा त के भयो भने मलाई त अब लाने बित्तिकै त अलि हात मसारे चाहिँ गरेर त लगभग म त बिहोस भएर रहेछु। अनि बिहोस गरेर आएर रहेछ नि मलाई। अनि बिहोस भएछु होइन। बिहोस भएपछि अब अपरेसन गर्नुभएछ मेरो होइन। अनि अपरेसन भएपछि मलाई अब केही थाहा भएन, लगभग त्यसको 1 घन्टापछि त कति घन्टा थाहा भएन, बिउजिने बित्तिकै है, बिउजेपछि त एक्कासी त उठ्नै नमिल्ने लास्ट टाइम है। किनभने जीवनमा पहिलोचोटि गरेको थिएँ नि त मैले होइन, पहिलोचोटि, त्यो पनि पहिलोचोटि अपरेसन होइन, पहिलोचोटि ठुलो बिरामी, त्यही पनि म बाहिर देशमा है। बाहिर देशमा हुँदाखेरि अनि त्यो गाह्रो लास्टै। अनि अब के गर्नु यार, जसरी पनि अब चल्न परेछ, अर्काको देशमा पैसा कमाउने पढ्ने भनेर आएको, बिरामी भएर तल पर्छ त गाह्रो हुन्छ। सो त्यही भएर गाह्रो भएपछि लास्टै हुन्छ नि आफूलाई। अनि त्यो भयो। अनि त्यही भएपछि अब बस्नु त पर्यो। फेरि यहाँ कहाँ लाग्यो क्या, त्यही हो। मैले मेरो काम चाहिँ सबै हजुरहरूलाई भने होइन। तर अब अहिले त जापान चाहिँ अब जस मलाई त कस्तो लाग्छ भने होइन, सबैको आफ्नो भनाइ आफ्नो रोजाइ हो नि त। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ त्यो के दुबई मलेसिया जस्तो लाग्न थाल्यो क्या। किनभने धेरैजना नेपालीहरू आउनुभयो, त्यही माथि कतिजना काम नपाएर होइन, किनभने त अब घर छोडेर आएको हुनुहुन्छ होइन। अनि त्यहाँबाट काम नपाउने, अनि काम नपाएर आएपछि चाहिँ अब यहाँ त अब जसरी पनि बाँच्नुपर्छ। अब बाँच्नु पर्ने भएपछि सो अब कुनै चाहिँ अब के के गरेर फस्ने होइन, कुनै चाहिँ अब यो हुन्छ नि त्यो यहाँ फेरि गुफा रहेछ है, अनि कुनै चाहिँ अब केटाकेटीसँग लाग्ने बिग्रिने त्यही नै हुँदो रहेछ क्या। अनि त्यहाँबाट अब कुनै चाहिँ अब अलिक काम कडा हुन्छ नि त, अब त्यस्तो त अब बाहिर देशमा, अब आफ्नो देशमा त अब होइन बा आमाले कमाउने खुवाउने गर्नुहुन्छ नि त। अब यहाँ त एक्लै खानुपर्छ, एक्लै काम गर्नुपर्छ। अनि त्यही हुँदाखेरि सो कुनै मान्छे त 2 महिना 3 महिना आएको हुनु पाएन होइन, मान्छे सिधै के मरे कति न्युज आउँछ क्या है, कुनै चाहिँ हरेस खाएर मऱ्यो त्यसो हुन्छ। त्यही भएर होइन मेन कुरा अब जापान चाहिँ अब एउटा कुरो चाहिँ म नआउनु भन्छु, तर फेरि आफू भएको भएर चाहिँ भन्नुहुन्छ होइन। तर विदेशी लाइफमा है, विदेशी लाइफमा चाहिँ एकदम सङ्घर्ष गाह्रो छ है, त्यही नै हो। त्यही भएर त्यो विदेश लाइफमा चाहिँ त्यति साह्रो चाहिँ अब नआउनु भन्छु म होइन, सकेसम्म होइन। अब म किनभने म आफूले भोग्या भएर भनेको, त्यति त अब मलाई केही थाहा छैन होइन। सो अब अरू त अब यस्तै हो, नत्र अब ठिक पछि एकछिनलाई सङ्घर्ष गऱ्यो भने त पछिलाई त राम्रो छ भन्नु पऱ्यो। त्यसले पनि अब जस दुई तिनवटा काम गरेर पनि अब जस अब आफ्नो शरीरलाई चाहिँ जे हृष्टपुष्ट राख्नलाई मैले बुझेँ कि, किन म असम्म स्वस्थ थिएँ होइन। यहाँ आएर पहिले काम पेल्न पेलिया पेलिया मजाले पेलेपछि अब त्यही अनुसारको खाना खान पर्छ, डाइट खानु पर्छ, म केही खाइनँ क्या। त्यहाँबाट मेरो शरीर यस्तो भइदियो, अनि त्यहाँबाट त मलाई बिरामी भइदिएँ होइन। त्यहाँबाट अब हस्पिटल मेन कुरा चाहिँ आफ्नो शरीरलाई चाहिँ ख्याल गरौँ है, त्यही हो। तर अरू कुराहरू चाहिँ अब यस्तै त हो। लास्टै अहिले चाहिँ लास्टै गर्मी भएको छ कि जापानमा फेरि के के रोग फैल्याएको भन्छन्, तर लास्टै चाहिँ अहिले गर्मी भएको छ, गर्मीको टाइम छ, म यता जानु पऱ्यो। सो म फेरि हस्पिटल सर्टिफिकेट चाहिँदो रहेछ, किनभने यहाँको त अब लाइफ त जापानको लाइफ चलाउनको लागि चाहिँ अब जस आफ्नो चाहिँ भिसालाई चाहिँ राम्रो गराउनु पर्ने भएको भएर चाहिँ अब हस्पिटल त जान परेको छ है। हस्पिटल जान्छु अनि सर्टिफिकेट लिएर आउनु पर्दो रहेछ है। त्यही माथि पढाइ भन्यो के भन्यो, यो ठाउँमा फेरि अहिले जति काम गरेँ पैसा नहुँदो रहेछ। खै म चाहिँ के हो के, म त जापानमा चाहिँ एउटा कुरा बुझ्छु के कसको बिल आउने हो यार, के यसो पैसा तिर्नु पर्ने, त्यसले चाहिँ टेन्सन लाग्छ क्या मलाई मेन कुरो चाहिँ। अब यत्रो दुःख भोग्दा भोग्दा यत्रो टाइममा चाहिँ आयो, अब त्यो टाइममा आएपछि त अब त अलिकति थोरै मिहिनेत गर्नुपर्छ भन्ने सोच हुन्छ, त्यही त हो।
तर यहाँको रुल चाहिँ अलिकति कडा नै हो, कडा भयो भने के रुल कडा भए चाहिँ राम्रै हो होइन। अनि अरू दुःख त अब यस्तै यो मिलिजुली गर्ने सबैजना है। तर यहाँ फेरि अब त्यही त हो, नेपालीले नेपालीलाई गन्दैन एउटा मेन कुरो चाहिँ है। त्यसमा एउटा त दुःखको खबर चाहिँ त्यो एउटा मलाई चाहिँ है, किन नेपाली नेपाली चाहिँ अरू देशको लागि सपोर्ट गर्छन्, अरू देशको आफ्नो चाहिँ सपोर्ट गर्छन्, आफ्नो सपोर्ट गर्दैनन्। किनभने अब मै भन्ने हुन्छ धेरैजना, सबैलाई त भनेको छैन, यस हुने हुने जतिलाई। अनि यहाँ हाम्रो देशमा चाहिँ इसाई धर्म मङ्गोलियन के के भन्छन्, यहाँ चाहिँ यहाँ पनि गणेश मानेका नै हुन्छन्, यहाँ भगवान्को मूर्ति पनि रहेछ है। ल ढोक गरेँ मैले चाहिँ है, जय थपडी मारेर ढोक्ने गरेँ मैले। अब थपडी मार्ने के के जान्दिनँ, त्यही जस मनले भावले चाहिँ ढोकेँ। अनि हाम्रो अहिले के भएको कि नेपालमा पनि है, कहिले इसाई धर्म भने इसाई धर्मले हिन्दूलाई गाली खायो, हिन्दूले यो इसाई धर्म मान्छे भावबाट ठुलो भाव भन्ने, मनबाट जेमा सन्तोष मिल्छ त्यही नै हो कि हुन त। तर अब आफ्नो मेन धर्म भनेको त हाम्रो हिन्दू धर्म हो, हिन्दू धर्म मान्न पर्ने हो क्या है। अब के गर्नु अहिले चाहिँ यो अहिले जे पनि गर्न मिल्ने भएको भएर त्यही नै हो। अहिले नेपालमा चाहिँ त्यसै कडा पनि छैन नेपाल, के भन्नु हो है, जे बोलेर पनि साध्य छैन क्या। संसारै एउटा पैसाले चलेको, पैसाको नोटले चलेको है। पैसा भएपछि बाबाआमा त बेच्दा रहेछन् भने है। अब धर्म कर्म त के भनौँ, त्यसै हो, तिनीहरूको कुरालाई छोडिदिउँ। अरू मेरो हस्पिटलवाला हाई हो, यो हस्पिटल हो, 10 लाखको हस्पिटलमा गएर फेरि अब लिएर आउनु कार्ड चाहिँ यार सर्टिफिकेट के भन्ने हो, जापानिज फेरि अलिकति राम्रोसित आएन भने गाह्रो, भित्र भिडियो गर्नु दिँदैन होला, बाहिरसम्म गरिदिन्छु, यस्तो बोल्छु। यसो आज धेरै दिन भयो, एक महिना जति नै भन्नु बढी भयो क्या, यसो भिडियो नगरेको, आज यसो भिडियोहरू गरौँ बोलौँ भनेर हो। अनि म यसमा चाहिँ अब के सबै जापानिजसँग बोलेर के जापान नेपालका के के कुरा चिन्नु भएको छ तिनीहरू कुराहरू चिनाएर अलिकति अगाडि बढ्ने सोचिरहेको, र नेपालीलाई पनि यसो सोधेर इन्टरभ्यू गराएर चाहिँ के यहाँ आएर भोगेका कुराहरू, के कुराहरू चाहिँ भिन्नता पाउनुभयो, ती कुराहरू पनि सोध्ने सोच गरिरहेको छु है। त्यही नै हो। अनि अब यो अरू देशमा कतिको भिन्नता छ, जापान कतिको राम्रो छ है, के गर्दा राम्रो हुन्छ, कसरी आउँदा राम्रो, तिनीहरू कुरा पनि सुन्दैछु। त्यही त हो। तर मेन कुरा चाहिँ म स्टुडेन्ट वर्किङमा आएको चाहिँ राम्रो, वर्किङमा आउन पनि भाषा चाहिँ बनाउनु पर्यो फेरि है, गाह्रो। गर्मी लास्टै बढेको फेरि है, कस्तो गर्मी छ यार, म पानीमा डुबौँ जस्तो यार, के गर्नु, अर्काको त्यस्तो हो। ल म चाहिँ हस्पिटलको अगाडि आएँ, म भित्र चाहिँ भिडियो गर्दिनँ होइन, जस सबै ठाउँको रुल चाहिँ अब पालन गर्नुपर्छ नि त। जापानमा रुल भनेको रुल हो होइन, रुल is rule भन्छन् त्यो होइन। त्यही भएर म चाहिँ ल म भिडियो बनाएँ के अरे यहाँबाट चाहिँ है, म हस्पिटलको के के हुन्छ त्यो गएर भित्रको सर्टिफिकेट, जुन आफू बिरामी भएको सर्टिफिकेट चाहिँ ल्याउँछु, ल्याएर चाहिँ अनि त्यहाँबाट हजुरहरूसँग यसो बोल्छु नि, अनि त्यहाँबाट फेरि म भिडियो गरौँला है। फेरि यहाँबाट छिर्ने हो, त्यहाँबाट छिर्ने। ल म अब त्यहाँ गएर चाहिँ अब हस्पिटल पेपर लिएर आउँछु, पेपर लिएर आएपछि कुरा गरौँला ल त है। ल ल मेरो भर्खर हस्पिटलको काम चाहिँ भ्याइयो है। भित्र म भिडियो गराउँदिनँ किनभने अब यहाँ नियम के हुन्छ थाहा हुँदैन, या मोबाइल लिन पनि हुन्छ। भर्खर त्यस गएर चाहिँ पैसा बुझायो, पैसा बुझाएर चाहिँ त्यो प्रवेशपत्र के दिनुहुन्छ, अब त्यही गएकोबाट त्यही ल्याउन भने त्यही ल्याएर म अब फर्किँदैछु। फर्किउँ सो तातो अब क्या अहिले त खाना दुईजना खाना भर्खरै खाना खाएर आएको भन्नु पऱ्यो। आज काम छैन, काम पनि एउटा काम गर्थेँ क्या, अर्को काम चाहिँ अब एउटा चाहिँ त्यहाँको टेन्सन अलिकति भनौँ न चुचु जस्तो हो कि के हो भने कहिले चाहिँ आइज भने कहिले नआने भने अलिकति त्यही रहेछ। अब फेरि बोला दुइटा काम त गर्न पऱ्यो, तर कहाँ कहाँ पैसा के के तिर्नुपर्छ त्यो बिल थाहा छैन। त्यो दुइटा काम गरे पनि पैसा हुँदैन। अब चाहिँ के गर्नु यार, उमेर यही हो कमाउने भनेर विदेश आयो, विदेश आएले फेरि उमेर खाइदिँदो रहेछ, पैसा हुँदो रहेछ, गाह्रो त्यहाँ छ यार। त्यही भएर ल अब म चाहिँ यहाँबाट जान्छु, गएर चाहिँ हजुरहरूलाई चाहिँ कल गर्छु। दुइटा काम त गर्नु पऱ्यो त, गाह्रो त्यही नै छ भन्नु पऱ्यो। गर्मी लास्टै बढेछ त अहिले त यार, लास्टै गर्मी। अब फेरि गर्मीको एक महिना छुट्टी छ भन्छन्, एक महिना छुट्टीमा फेरि 4 दिन फेरि के पढ्न लाग्यो 4 दिन बोलाए पनि जे गरे पनि अब त्यहाँ यसो पढाइ चाहिँ गर्ने फेरि बिर्सिन्छ उतिखेरलाई, उतिखेरै बिर्सिहालिन्छ। सो अब गर्मी महिना काम गरौँ भन्नेको त्यस्तै हो। मलाई यार शरीरलाई अलिकति पहिला न धेरै बिर्सेको छु र अलिकति खुसी छु के।
बिरामी भएपछि त लास्टै डर लाग्दो रहेछ नि, के होला कसो होला, अनि अर्काको देशमा आएछ होइन। अब त्यही माथि अब आफ्नो प्रकारले हिँड्न पऱ्यो, अब यताउति हिँड्नलाई अब टोइलेटै जानलाई गाह्रो हुन्छ होइन। पहिलोचोटि म आमामा कस्तो अपरेसन गरेको होइन, भोलिपल्ट त हिँड्न नसकेर त यो त गयो शरीरै गयो जस्तो भएको क्या मलाई त। हुन त आएर चाहिँ राति 12 बजे 1 बजे जतिखेर पनि आएर चेक गर्दा रहेछन् यहाँका चाहिँ अब त्यो नर्सहरूले होइन। अब त्यो चाहिँ राम्रो गर्दा रहेछन्, त्यो केही भएन। अनि अब जे पनि राम्रोसँग सकुशलै भयो भन्ने सोच गरिरहेको छु। अझै पनि अलिअलि थोरै चाहिँ अझै आउरी मासिन भएको, अझै थोरै चाहिँ सन्चो भएको छैन भन्नु पऱ्यो। त्यो चाहिँ अब पछि हेरौँ के के हुन्छ। अनि अब अरू त त्यस्तै हो। सो ल त म अब यहाँबाट कोठामा फर्केर जान्छु। नेपाली केटीहरू कहाँ जानु लाग्नु हो यिनीहरू? मेडिसिन फेमिली साइन्स के हो? मेडिसिन हस्पिटल गएको त केटाकेटीहरू है, नेपालीहरू केटाकेटी नेपाली हस्पिटल गएको त है, किन हो खै म त बुझिनँ है। हाम्रै गएका हो नि नेपाली केटाकेटी हस्पिटलभित्र छिराखान् तथा म त्यो कुरा मलाई मालुम छैन भन्नु पऱ्यो। बुझिनँ केही के हो होला नि केही। हौ गर्मी, हाई हाई गर्मी। त्यो ल ल मेरो कुरा यही नै हो। म यसोको लागि चाहिँ अब आएको थिएँ हस्पिटल पेपर लिएर आएँ। त्यो अब मेन मेन छुट्टिने बेला भयो होइन। अब हजुरहरू जापान हुनुहुन्छ भने राम्रोसँग काम गर्नुहोस् पनि भन्न चाहन्छु र काम अनुसार आफ्नो शरीरलाई पनि ध्यान दिनुहोस् भन्न चाहन्छु। मेन कुरा खानासाना डायट राम्रोसँग खानु होला होइन। मेन कुरा पैसा नै ठुलो भन्ने कुरो हुँदो रहेछ होइन। शरीर एकचोटि बिग्रियो भने अर्कोचोटि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। पहिला जस्तो ऋण दिएर आफ्नो छोराहरूले भविष्यमा केही गर्ला कसो गर्ला, आफ्नो भविष्य राम्रो गराउला, हामीलाई पनि केही गर्ला भनेर चाहिँ विदेश पठाएको हुनुहुन्छ है। त्यो कुरालाई चाहिँ मध्यनजर राख्नु होला। र अनि अर्को कुरा चाहिँ के भने जापान जति हुनुहुन्छ छोरी छोरा मान्छेहरू नबिग्रिनु होला होइन, त्यो चाहिँ म भन्न चाहन्छु। अनि अर्को कुरा के भने है, आएर उत्तिखेर हरेस नखानु होला क्या। दुःख त थोडी नै हामी यहाँ रमाउन आएको र होइन, थोडी नै हामी यहाँ घुम्न आएको या थोडी नै अब जापानिज पटाउन आएको, थोडी नै हामी केटीहरू पटाउन आएको र हामी त यहाँ सङ्घर्ष गर्न आएको, काम गर्न आएको। काम गरेर एकछिन एकछिन दुःख भएपछि पछि केही होला भनेर चाहिँ हामी आएको हो। त्यही भएर नआत्तिनु होला, आत्तिएर चाहिँ एकैचोटि आफ्नो शरीरलाई चाहिँ नफाल्नु होला है। त्यो नि हो। हुन त अब धेरै जस्तो कुनै हार्ट एट्याक लिएर जानुभएको हुन्छ, कुनै केले जानुभएको हुन्छ, त्यो कुरोलाई मध्यनजर राख्नु होला र आफ्नो शरीरलाई चाहिँ राम्ररी केयर गर्नु होला। गर्मी छ, त्यही अनुसार पानी खानुहोस् र त्यही अनुसारको आफ्नो स्वास्थ्यलाई हेरचाह गर्नुहोस् र त्यही भनेर है त। गर्मी लास्टै छ, ल म त्यही भनेर छोड्छु। मेरो भिडियोलाई यसो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् सकेसम्म है, राम्रो लाग्छ भने। अनि ल अब चाहिँ म अब आउने भिडियोहरूमा चाहिँ अब जापानीसँग सोध्दै केही कुराहरू, जापान नेपालका कुरा के के हुन्छ त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउँदै जानेछु भन्ने चाहिँ आशा राखेको छु। जापानिज मेरो ल्याङ्ग्वेज त राम्रो छैन, तैपनि म बोल्न प्रयास गर्नेछु भनेर चाहिँ ल मेरो भिडियोबाट बिदाबारी हुन्छ। हस् त ल, सायोनारा यस गम्बरीमास भन्ने के हो। ल